निर्वाचन भएका 283 स्थानीय तहमध्ये 225 स्थानको परिणाम सार्वजनिक। एमाले 92, कंग्रेस 87 र माओवादी केन्द्र 40 स्थानको प्रमुखमा विजयी। चारवटा महानगरमा मतगणना जारी रहँदा 3मा एमाले र 1मा कंग्रेस अगाडि। काठमाडौँमा एमाले अग्रता फराकिलो बनाउँदै। पछिल्लो पटक सार्वजनिक भएका अधिकांश नगरपालिकाको परिणाममा एमाले विजयी। चितवनको माडीमा भने माओवादी केन्द्रलाई सफलता। औषधि बिक्री वितरणमा व्यापक अनियमितता। बजारमा पाइने औषधि उपभोक्ताले 2200% सम्म महँगोमा किन्नु परिरहेको स्वास्थ्य मन्त्रालयकै खुलासा। र संसदीय इतिहासमै सबैभन्दा लामो अधिवेशन अन्त्य, तत्काल बजेट अधिवेशन डाक्ने तयारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र मधुसूदन। सुरु गरेर मुख्य समाचारबाट।
आइतबार सम्पन्न पहिलो चरणको स्थानीय तह निर्वाचनको मत परिणाम सार्वजनिक हुने क्रम जारी रहेको छ। आज बिहानसम्म 283 स्थानीय तहमध्ये 225 स्थानीय तहको मत परिणाम सार्वजनिक भएको छ। जसमध्ये नेकपा एमाले 92 स्थानमा जित हात पार्दै अग्रस्थानमा छ। कंग्रेसले 87 र माओवादी केन्द्रले 40 स्थानमा जित हासिल गरेका छन्। राप्रपा, नयाँ शक्ति र जनमोर्चाले एक एक स्थानमा जित निकाल्दा बाँकी 3 स्थानमा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। मतगणना भइरहेका बाँकी 59 स्थानीय तहमध्ये एमाले 28 स्थानमा अग्रता बनाएको छ। कंग्रेस 16, माओवादी केन्द्र 6, बाँकी 3 स्थानमा अन्य दलका उम्मेद्वार अगाडि देखिएका छन्।
पछिल्लो पटक नवलपरासीको कावासती नगरपालिकामा एमाले विजयी भएको छ। मेयरको भागडोर सम्हाल्ने जिम्मा एमालेकी 57 वर्षीय चन्द्रकुमारी पुनको काँधमा पुगेको छ। राजनीतिक यात्रा थालेको 40 वर्षपछि उनले पहिलोपटक सार्वजनिक पदको जिम्मेवारी पाएकी हुन्। उपमेयरमा पनि एमालेकै प्रेमशङ्कर मर्दानिया भारी मत अन्तरले विजयी भएका छन्। मतगणना सुरु भएदेखि नै उनी फराकिलो अन्तरले अघि थिए। पुन 12,485 मत ल्याएर विजयी भइन्। उनका प्रतिस्पर्धी कङ्ग्रेसका महेन्द्र पोखरेलले 11,979मा चित्त बुझाउनु परेको छ। उता उपमेयर मर्दानियाले 13,224 मत ल्याए भने कङ्ग्रेसकी खगिसरा गुरुङको 11,140 मत आएको छ।
चितवनको माडी नगरपालिकाको मेयरमा माओवादी केन्द्रका ठाकुर प्रसाद ढकाल विजयी भएका छन्। उहाँले 3873 मत प्राप्त गर्नुभएको हो। निकटतम कंग्रेसका खेम प्रसाद महतोले 3829 मत ल्याउनुभयो। 44 मतको अन्तरले ढकाल विजयी भएको निर्वाचन अधिकृत इन्दकुमारी थपलियाले जानकारी दिनुभयो। उपमेयरमा एमालेका तारा कुमारी काजी महतो विजयी हुनुभएको छ। उहाँले 4690 मत ल्याउनु भएको हो। निकटतममा माओवादीका सरिता महतोले 3804 मत ल्याउनु भएको थियो। यो नगरमा अकल्पनीय नतिजा आएको हो। सुरुदेखि अग्रस्थानमा रहेको एमालेका मेयरका उम्मेद्वार नारायण मणि पौडेल अन्तिम नतिजासम्म आइपुग्दा तेस्रो स्थानमा झर्नु भएको थियो। 21,672 मतदाता रहेको सो नगरपालिकामा 16,371 मत खसेको थियो।
स्याङ्जाको पुतली बजार नगर प्रमुखमा एमालेकी सीमा छेत्री विजयी हुनुभएको छ। प्रतिद्वन्दी कङ्ग्रेसकी तुलसी रेग्मीलाई 1220 मतले पछि पार्दै छेत्री विजयी हुनुभएको हो। उहाँले 10,249 मत प्राप्त गर्नुभयो। प्रतिद्वन्दी रेग्मीले भने 9,020 मत पाउनुभयो। उपप्रमुखमा एमालेकै महेश पुरी विजय हुनुभएको छ। प्रतिद्वन्दी कङ्ग्रेसकी हिरादेवी शर्मालाई 1944 मतले पछि पार्दै शर्मा विजय बन्नुभयो। उहाँले 10,388 मत प्राप्त गर्नुभयो। शर्माले 8,444 मत प्राप्त गर्नुभयो।
लमजुङको बेसीसहर नगरपालिकामा मेयर र उपमेयर दुवै एमालेका उम्मेद्वार निर्वाचित भएका छन्। एमाले उपाध्यक्ष रहेका गुमान सिंह अर्याल मेयर र सचिवालय सदस्य रहेकी लक्ष्मी देवी अधिकारी उपमेयरमा निर्वाचित हुनुभएको छ। अर्यालले कंग्रेस जिल्ला सभापति भेषबहादुर पौडेललाई 297 मतले हराउनु भएको हो। कंग्रेसकी इन्दिरा तिवारीलाई 602 मतले हराउँदै एमालेकी अधिकारी उपमेयरमा निर्वाचित हुनुभएको छ। मेयरमा विजयी अर्यालले 7624 मत प्राप्त गर्नुभयो। प्रतिद्वन्दी पौडेलले 7327 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा विजयी अधिकारीले 7575 मत पाउनु भएको हो। प्रतिद्वन्दी तिवारीले 6973 मत पाउनु भएको थियो।
लमजुङको सुन्दर बजार नगरपालिकामा एमालेकै उम्मेद्वार विजयी भएका छन्। मेयरमा जनकराज मिश्र निर्वाचित हुनुभयो।
निकटतम प्रतिद्वन्द्वी कंग्रेसका बद्रीमान श्रेष्ठलाई 1484 मतको अन्तरले हराउँदै मिश्र मेयर बन्नुभएको हो। विजय मिश्रले 4969 मत ल्याउनु भयो भने प्रतिद्वन्द्वी श्रेष्ठले 3485 मत प्राप्त गर्नुभयो। स्वतन्त्र उम्मेद्वार द्वारिका मिश्रले 2730 मत ल्याउनु भएको थियो। उपमेयरमा 4323 मत ल्याएर कंग्रेसकी ज्ञानु शाह विजय हुनुभयो। उहाँले 844 मत अन्तरले माओवादी केन्द्रकी शान्ता भुजेललाई हराउनुभयो। भुजेलले 3479 मत ल्याउनुभयो। जिल्लामा एमाले र माओवादी केन्द्रले गठबन्धन गरेका थिए।
दोलखाको सबै स्थानीय तहको निर्वाचन सार्वजनिक भएको छ। कुल 8 स्थानीय तह रहेको दोलखामा पछिल्लो पटक भीमेश्वर नगरपालिकाको मत परिणाम सार्वजनिक भएको हो। सो नगरपालिकाको प्रमुख र उपप्रमुखमा एमाले जित हात पारेको छ। प्रमुखमा भरत केसी र उपप्रमुखमा कमला बस्नेत विजयी भए। प्रमुखको प्रतिद्वन्दीमा नेपाली कंग्रेसका ईश्वर नारायण मानन्धर रहे। त्यस्तै उपप्रमुखको प्रतिद्वन्दीमा माओवादी केन्द्रकी कमला कार्की हुनुभयो। कंग्रेस र माओवादी केन्द्र बीच चुनावी तालमेल भए पनि जिल्लाका 8 स्थानीय तहमध्ये 2 नगरसहित 6 स्थानमा एमाले प्रमुख र उपप्रमुखमा जित हात पारेको हो। 2 स्थानमा कंग्रेसका प्रमुखमा र माओवादी केन्द्रका उपप्रमुखमा विजयी भएका छन्।
यसैबीच मुलुकका चारवटै महानगरपालिकाको मतगणना जारी छ। चारमध्ये एकमा कंग्रेस र तीनवटामा एमाले अग्रता लिइरहेको छ। काठमाडौँ, भरतपुर र पोखरा लेखनाथ महानगरपालिकामा एमालेको अग्रता छ भने ललितपुरमा कंग्रेसले अग्रता लिएको छ। पछिल्लो विवरणअनुसार काठमाडौँ महानगरपालिकामा प्रमुखमा एमालेका विद्यासुन्दर साक्य 8104 मतसहित अगाडि हुनुहुन्छ। उहाँले कङ्ग्रेसका राजुराज जोशीलाई झन्डै 3000 मत अन्तरले पछि पार्नु भएको छ। जोशीले 5172 मत प्राप्त गर्नुभएको छ। यस्तै विवेकशील पार्टीकी रन्जु दर्शनाले 3287 मत ल्याउनु भएको छ भने साझा पार्टीका किशोर थापाले 2452 मत ल्याउनु भएको छ। काठमाडौँको उपप्रमुखमा भने नेपाली कङ्ग्रेसकी हरिप्रभा खड्की श्रेष्ठ 5402 मतसहित अगाडि हुनुहुन्छ। राप्रपाका राजाराम श्रेष्ठ 3469 मतसहित दोस्रो, माओवादी केन्द्रकी सुशीला पौडेल ले 924 मत पाउनु भएको छ। साझा पार्टीकी निरुपमा यादवले 1194 मत ल्याउनु भएको छ। ललितपुर महानगरपालिकामा नेपाली कङ्ग्रेसका चिरीबाबु महर्जन 13,023 मतसहित अगाडि हुनुहुन्छ। एमालेका हरिकृष्ण व्यञ्जनकार 11,545 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ। साझा पार्टीका रमेश महर्जनले 5,894 मत ल्याउनु भएको छ। उपमेयरमा नेपाली कङ्ग्रेसकी गीता सत्याल 9,815 मतले अगाडि हुनुहुन्छ। साझा पार्टीकी शोभा साके 6,092 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ। चितवनको भरतपुर महानगरपालिकामा मतगणना जारी रहँदा नेकपा एमालेका देवी गेवाली 10,373 मतसहित अगाडि हुनुहुन्छ। माओवादी केन्द्रकी रेणु दाहाल 8,997 मत ल्याएर उहाँलाई पछ्याइरहनु भएको छ। उपमेयरमा नेपाली कङ्ग्रेसकी पार्वती शाह 10,515 मतसहित अगाडि हुनुहुन्छ भने एमालेका दिव्य आचार्य 9,999 मतसहित उहाँलाई पछ्याइरहनु भएको छ। कास्कीको पोखरा लेखनाथ महानगरपालिकाको प्रमुखमा एमालेका मानबहादुर जीसी 10,724 मतसहित अगाडि हुनुहुन्छ। कङ्ग्रेसकै रामजी कुँवरले 10,536 मत प्राप्त गर्नुभएको छ। निकै प्रतिस्पर्धा देखिएको छ पोखरामा। उपप्रमुखमा एमालेकी मन्जुदेवी गुरुङ 10,333 मतसहित अगाडि हुनुहुन्छ भने कङ्ग्रेसकी सरस्वती गुरुङ 9,242 मतसहित दोस्रो स्थानमा रहनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। हाम्रो नेटवर्कमा केही समस्या आएको छ, हामी केही समय पछाडि ब्रेक लिनेछौँ। अहिले भने बाँकी समाचार।
बजारमा पाइने औषधिमा उपभोक्ताले 2200% सम्म महँगो तिरेको खुलासा भएको छ। उत्पादक उद्योग वितरकसँग विभिन्न माध्यमबाट स्वास्थ्य मन्त्रालयले गरेको एक अध्ययनमा उपभोक्ताले औषधिको वास्तविक मूल्यभन्दा 400 देखि 2200 प्रतिशतसम्म बढी रकम तिर्नु परेको पाइएको हो। केही औषधिमा भने 5000 प्रतिशतसम्म बढी रकम असुल गरेको पनि भेटिएको छ। बजार मूल्यबारे स्वदेशी तथा विदेशी उद्योग आयातकर्ता, उत्पादक र विदेश स्थित औषधि खरिद गर्ने सरकारी निकायसँग विभिन्न माध्यम मार्फत मूल्य सूची लिएर मन्त्रालयले अध्ययन रिपोर्ट तयार पारेको छ। सो अध्ययन स्वास्थ्य मन्त्रालयको औषधि व्यवस्थापन हेर्ने निकायले भारतका विभिन्न प्रान्तमा गई उद्योग आयातकर्ता र त्यहाँको सरकारसँग लिएको हो। स्वास्थ्य मन्त्री गगन थापाले भन्नुभयो, नेपालमै औषधिको कारोबार गरिरहेका आयातकर्ताहरूसँग मन्त्रालयको टोलीले अनौपचारिक रूपमा लिइएको सूचना पनि यो अध्ययनमा समावेश छ। भन्सारबाट पनि मूल्य पत्ता लगाउने प्रयास गरियो, तर नआएपछि अनौपचारिक र सम्बन्धित उद्योगबाट सूचना लिएर अध्ययन पूरा गरिएको हो। अध्ययन अनुसार न्यूनतम 100 रुपियाँ पर्ने औषधिलाई 400 देखि 2200 रुपियाँसम्म असुल गर्ने गरिएको छ। अध्ययनको निष्कर्षपछि औषधिको मूल्य घटाउने उपाय खोजी गरिएको छ। स्वास्थ्य उपचारमा भइरहेको सबैभन्दा ठूलो खर्च औषधिमा जान्छ। औषधि सस्तो हुनासाथ एउटा नागरिकको खर्च निकै कम हुन्छ। औषधि कसरी सस्तो बनाउन सकिन्छ भनेर लामो समयको छलफल र अध्ययन गरेको मन्त्री थापाले बताउनुभयो। सरकारी नीति अनुसार अस्पताल स्थापित फार्मेसी पसलमा उत्पादकबाट सिधै औषधि खरिद गर्न सकियो भने त्यही गुणस्तरमा अहिलेको भन्दा निकै सस्तोमा पाइने निष्कर्ष निकाल्यो। निष्कर्षपछि मन्त्री परिषद बैठकमा औषधिको मूल्यसहित उपभोक्तामा परेको भारको विवरण पेश भएको छ। मन्त्री परिषदले सार्वजनिक व्यवस्थापन कार्यालयमा सचिवको संयोजकत्वमा उच्चस्तरीय समिति गठन गरिसकेको छ।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। संसदीय इतिहासमै सबैभन्दा लामो अधिवेशन अन्त्य गरी सरकारले जेठ 8 गतेका लागि अर्को अधिवेशन डाक्ने तयारी गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री पुष्पकमल दाहालको सिफारिस अनुसार हिजो मध्यरातदेखि संसदको चालु अधिवेशन अन्त्य गर्नुभयो। आर्थिक वर्षको अन्तिमतिर नयाँ बजेटका लागि बर्खे अधिवेशन र हिउँदमा विधेयक अधिवेशन डाक्ने संसदीय परम्परा तोड्दै सरकारले यो अधिवेशन समापन गरेको एक सातापछि नै अर्को बजेट अधिवेशनको गृहकार्य गरेको हो। प्रधानमन्त्रीको सिफारिस अनुसार राष्ट्रपतिबाट अर्को अधिवेशनको औपचारिक आह्वान हुनेछ। गत वर्ष वैशाख 21 गतेबाट सुरु भएको संसदको अधिवेशन सबैभन्दा लामो हो। एक वर्ष 14 दिनमा भएका 135 बैठकका लागि संसदले 295 घण्टा 20 मिनेट खर्चिएको थियो। चालु आर्थिक वर्षको नीति कार्यक्रम बजेट पारित गर्नुका साथै नयाँ प्रधानमन्त्री चयन जस्ता महत्त्वपूर्ण काम यही अधिवेशनमा भए। सर्वोच्चबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख पदका लागि अयोग्य घोषित लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव, संविधान दोस्रो संशोधन विधेयक र प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध दर्ता भएको महाअभियोग यस अधिवेशनमा सर्वाधिक चर्चित विषय बनेका थिए।
सरकारले मधेस थरुहट आन्दोलनलाई राजनैतिक आन्दोलनका रूपमा मान्यता दिने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले ती आन्दोलनमा मुछिएका अभियुक्तहरूको मुद्दा फिर्ता लिन प्रक्रिया समेत थालेको छ। बैठकपछि सरकारका प्रवक्ता एवं संचार मन्त्री सुरेन्द्र कार्कीले भन्नुभयो, मुद्दा फिर्ता सम्बन्धी प्रस्ताव तयार गर्न कानून मन्त्रालयलाई जिम्मेवारी दिने निर्णय भयो। असन्तुष्ट मधेस केन्द्रित दलहरूले सरकारसँग वार्ताका क्रममा ती आन्दोलन हिंसात्मक नभई राजनैतिक चरित्रको भएकाले मुद्दा फिर्ताको माग राख्दै आएका थिए। उनीहरूको माग सम्बोधन गरी दोस्रो चरणको चुनावी वातावरण बनाउन सरकारले यस्तो निर्णय गरेको हो। त्यसका लागि मापदण्ड बनाउन गृह र कानून मन्त्रालयले गृह कार्य गरी चाँडै मन्त्री परिषदमा लैजाने प्रवक्ता कार्कीले बताउनुभयो।
रथी पूर्णचन्द्र थापालाई नेपाली सेनाको प्रधान सेनापति बन्न बाटो खुलेको छ। मन्त्री परिषदको हिजोको बैठकले दुवै रथी थापा र बलदेव राज महतको एक एक वर्ष म्याद थप्ने निर्णय गरेको छ। प्रधान सेनापति राजेन्द्र छेत्रीले रक्षा मन्त्रालयमा पठाएको म्याद थप्ने प्रस्ताव मन्त्रालय मार्फत मन्त्री परिषदमा पेश भई स्वीकृत भएको हो। प्रधान सेनापति छेत्रीको 2075 भदौ 24मा अवकाशसँगै करिब 96,000 सैनिक रहेको संगठनमा थापा प्रमुख बन्नुहुनेछ।
नागरिक अगुवाले दोस्रो चरणको स्थानीय चुनाव अघि सहमतिमा संविधान संशोधन गर्न अपील गरेका छन्। पहिलो चरणको चुनाव सफलतापूर्वक गराएकामा सरकार र दलहरूलाई धन्यवाद दिँदै उनीहरूले मधेसी, दलित, थारू, महिला, मुस्लिम, जनजाति, अल्पसंख्यक आदिलाई समेट्दै संशोधन गराउन माग गरेका छन्। वक्तव्य जारी गर्नेमा डाक्टर जीवन छेत्री, लेखकहरू सावित्री गौतम, कैलाश राई, श्रद्धा घले, उज्जवल प्रसाई, राजेन्द्र महर्जन, अनुसन्धानकर्मी सविन लिङ्कलेबु दोभान राई, अभियन्ता तुलानारायण शाह, दिपेन्द्र झा, आदित्य अधिकारी लगायत छन्। संविधान निर्माण पश्चात देशको एउटा ठूलो हिस्साको जनसमुदायले यसबाट अपनत्व ग्रहण गर्न नसकेको विगतमा सरकार र मधेसी मोर्चा लगायत असन्तुष्ट समूह बीच भएका सहमतिले पुष्टि गर्छ, वक्तव्यमा भनिएको छ। विगतमा नेपालका धेरै नागरिकले ज्यान गुमाउनु परेको, अङ्गभङ्ग र घाइते हुनु परेको र सरकारी तथा निजी सम्पत्तिको समेत ठूलो क्षति बेहोर्नु परेको हाम्रो सामु छ। नागरिकको हैसियतले सबैले अपनत्व र सहभागितासहित आसन्न दोस्रो चरणको निर्वाचन सहज वातावरणमा सम्पन्न गराउन सरकार र दलहरूका जिम्मेवार नेतृत्वसँग आग्रह पनि गरिएको छ।
अब आर्थिक प्रसङ्ग। आयल निगमले इन्धन बोक्ने ट्याङ्करमा जेठ महिनाबाट लकिङ प्रणाली सुरक्षित सिल जडान गर्ने भएको छ। ट्याङ्करबाट हुने इन्धन अपचलन रोक्न सिल लगाउने तयारी गरिएको हो। निगमका बिक्री वितरण विभाग निर्देशक तथा प्रवक्ता सीताराम पोखरेलका अनुसार लकिङ प्रणाली प्रभावकारी रूपमा कार्यान्वयन गर्न निगमका निर्देशक वीरेन्द्र गोइतको संयोजकत्वमा टोली गठन गरिएको छ। कमिटीमा पेट्रोलियम व्यवसायी पनि सदस्य छन्।
सञ्चालन अनुमतिका लागि बीमा समितिमा आवेदन दिएका मध्ये 10वटा जीवन बीमा कम्पनीलाई अर्थ मन्त्रालयले स्वीकृति प्रदान गरेको छ। यससँगै थप 10वटा जीवन बीमा कम्पनी सञ्चालनमा आउने बाटो खुल्ला भएको छ। उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले ती कम्पनीहरूलाई अनुमति पत्र प्रदान गर्न बीमा समितिलाई स्वीकृति दिने निर्णय गर्नुभएको हो। जीवन बीमा कम्पनीलाई सञ्चालन अनुमति पत्र प्रदान गर्नुअघि समितिको अर्थको स्वीकृति लिनुपर्ने कानूनी व्यवस्था छ। सोही व्यवस्था अनुसार समितिले केही साता अघि ती कम्पनीहरूको विवरण अर्थ मन्त्रालयमा पेश गरेको थियो। अर्थ मन्त्रालयबाट स्वीकृति पाएका कम्पनीहरूमा Citizen Life Insurance, Star Life Insurance, Sun Nepal Life Insurance, Sanima Life Insurance, Reliance Life Insurance, Reliable Life Insurance, IME Life Insurance, Mahalakshmi Life Insurance, Jyoti Life Insurance र युनियन लाइफ इन्स्योरेन्स कम्पनी रहेका छन्।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। स्विजरल्यान्ड स्थित हेगको अन्तर्राष्ट्रिय अदालतले पाकिस्तानको जेलमा रहेका भारतीय कुलभूषण जाधवको मृत्युदण्ड दिने सजायलाई रोक लगाएको छ। अदालतले उनको मुद्दाको अन्तिम किनारा नलागेसम्म मृत्युदण्डको सजाय कार्यान्वयन नगर्न भनेको छ। बीबीसीका अनुसार अदालतको यो निर्णय आएपछि भारतीय विदेश मन्त्री सुषमा स्वराजले ट्वीट गर्दै अन्तर्राष्ट्रिय अदालतको फैसलाले कुलभूषणका परिवार र पुरै भारतका लागि राहत दिएको बताएकी छन्। जासुसीको आरोपमा पाकिस्तानको अदालतले जाधवलाई मृत्युदण्ड दिने सजाय सुनाएको थियो। भारतीय नौसेनाका पूर्व अधिकारी जाधव करिब एक वर्षदेखि पाकिस्तानी जेलमा बन्दी छन्। पाकिस्तानको विदेश मन्त्रालयका प्रवक्ता नफिस जाकरियाले भारत कुलभूषण जाधवको मुद्दालाई अन्तर्राष्ट्रिय अदालतमा लगेर आफ्नो सक्कली अनुहार देखाएको आरोप लगाएको छ। उनले पाकिस्तानले जाधव विरुद्ध बलिया प्रमाण अन्तर्राष्ट्रिय अदालतमा पेश गर्ने समेत बताएका छन्। भारतले उनको मृत्युदण्डलाई टार्न अन्तर्राष्ट्रिय अदालतको ढोका ढकढकाएको थियो। रोइटर्सका अनुसार उनी मार्च 2016मा पाकिस्तानको बलुचिस्तानबाट पक्राउमा परेका थिए। अवस्था कान्तिपुर डायरीको बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 8 बजी हुनेछ। साथी दिवा र मधुसूदनलाई अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।